नमस्कार। पोषणयुक्त खानपान स्वस्थ जीवनको आधार सुन्नै पर्ने रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पोषणमा तपाईलाई हार्दिक स्वागत छ। म रोशना
अनि म बालकुमारको।
श्रोता, यो कार्यक्रम तपाई रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जमा हरेक बिहिबार बिहान 8:15 बजेर पुनः प्रसारण बिहिबारै बेलुका 7 बजेर शनिबार दिउँसो 1:15 बजे यसै रेडियो स्टेशनबाट आउने गर्दछ। साथै तपाई इन्टरनेटमा
www.hamropailafm.org.np लगन गरेर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोता, कार्यक्रमको सुरुमा सुनौ कार्यक्रमबारे जानकारीबाट। यो कार्यक्रम हेल्भेटा स्विस इन्टर कोअपरेसन नेपाल खाद्य सुरक्षा तथा पोषण परियोजना नेपालका स्थानीय साझेदारहरूसँगको सहकार्य अन्तर्गत जाजरकोटमा पहाडी क्षेत्र विकास अभियान र रेडियो हाम्रो पाइला एफएम, भेरी नगरपालिका, छेडाघाट नगरपालिका र शिवालय गाउँपालिकाले पहाडी कृषि पर्यावरणमा पोषण सुधारका लागि कृषिको अवस्था र यसको प्रवर्धन र विस्तारमा देखिएका समस्याहरूको अध्ययन सँगसँगै नागरिकको पोषणमा सुधार ल्याउने लक्ष्यका साथ यो कार्यक्रम रेडियो हाम्रो पाइलाले उत्पादन गर्दै आएको छ।
यस्तै आफ्नै परिवेशमा पोषणका लागि खेतीपातीका बहुआयामिक पक्षहरूको विश्लेषण गरी कृषि नीति तथा अभ्यासमा योगदान पुर्याउने उद्देश्यले नेपाल लगायत पाकिस्तान, किर्गिजस्तान, इथियोपिया र पेरुमा यो परियोजना सञ्चालन तथा अध्ययन भइरहेको छ। यसका साथै नेपाल सरकार र दात्री संस्थाहरूको सहयोगमा विभिन्न चेतनामूलक पोषण कार्यक्रम, खाद्य सुरक्षा र पोषण सम्बन्धी अझै केही समयदेखि हामीले नेपालमा पोषणका लागि कृषिका क्षेत्रमा भए गरेका कामको बारेमा समेत कार्यक्रम मार्फत जानकारी दिने गर्दछौं।
तपाई सुन्दै हुनुहुन्छ पोषणयुक्त खानपान स्वस्थ जीवनको आधार सुन्नै पर्ने रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पोषण।
हामी कार्यक्रममा पोषण सुधारका क्षेत्रमा विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। कार्यक्रमको सुरुमा सुनौ आज प्रसारण हुने सामग्रीहरूको झलकबाट।
कोरोना संक्रमण फैलिरहेको बेला अपनाउनु पर्ने सावधानीका विषय र शरीरको इम्म्युनिटी पावर बढाउन आवश्यक पर्ने पोषणयुक्त खानपानको महत्व बारेमा नेपालको प्राकृतिक चिकित्सा क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका प्राकृतिक चिकित्सक डाक्टर हरि प्रसाद पोख्रेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं र समय रहेसम्म नियमित स्तम्भ पनि प्रस्तुत गर्नेछौं। कार्यक्रम अवधिभर रेडियो सँगै रहनुहोला।
यो कार्यक्रम हाम्रो घर हाम्रो पोषण हो। हामी कार्यक्रम मार्फत पोषण सुधारका लागि सामाजिक जागरणका क्षेत्रमा विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं।
कार्यक्रमको सुरुमा सुनौ विश्वभरि फैलिएको कोभिड-19बाट बच्ने उपाय सम्बन्धीको यो सन्देशबाट।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिंगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
स्वास्थ्य सेवा कार्यालय जाजरकोटको सहकार्यमा पहाडी कृषि पारिस्थितिकीय प्रणालीमा पोषण एनएमए परियोजना। श्रोता, अहिले सुन्नुभयो कोरोना संक्रमण फैलिरहेको बेला अपनाउनु पर्ने सावधानीका विषयमा तयार पारिएको सन्देश।
रोशनाजी, यो सन्देश सुनेर त कस्तो डर पो लाग्यो। हाम्रो गाउँघरतिर संक्रमण नभए त गजब हुने थियो नि।
हो नि, हामी सबै यसमा सचेत हुनु जरुरी छ नि।
साँच्ची सुन्नु न, हिजो आज रेडियोमा जतिखेर पनि कोरोना कोरोना भनेर विभिन्न खबर आइरहेका हुन्छन्। त्यसकारण मलाई त्यो कोरोनासँग लड्ने शरीरको इम्म्युनिटी पावर बढाउन आवश्यक पर्ने पोषणयुक्त खानपानको महत्त्व बारेमा सबैलाई जानकारी दिने मन थियो।
कुरो त एकदमै ठिक छ। हिजो आज विश्वभर कोरोनाको महामारीले विश्व सन्तासमा बाँचिरहेको बेला मान्छेको शरीरको इम्युनिटी पावरलाई कायम राख्न सकियो अथवा कमजोर हुन नदिने हो भने कोरोनासँग लड्न सकिन्छ भनेर हामीले विभिन्न सञ्चार माध्यमबाट सन्देश सुनिराखेका छौँ। यस अवस्थामा इम्म्युनिटी पावर बढाउन के गर्नुपर्छ यसबारे जान्न पाए राम्रो हुने थियो नि।
हो नि, मलाई पनि सुनाउ सुनाउ जस्तो लागेको थियो। त्यसो भए मैले नेपालमा विगत लामो समयदेखि प्राकृतिक चिकित्सा सम्बन्धी काम गर्दै आउनुभएका प्राकृतिक चिकित्सक डाक्टर हरि प्रसाद पोख्रेलसँग कोरोनाबाट कसरी बच्ने, प्राकृतिक चिकित्साको महत्व, जङ्क फुडको सेवनका बेफाइदा लगायतका विषयमा केन्द्रित भएर केही कुराकानी गरेको छु। त्यो सुनौ, त्यसबाट पनि केही जानकारी हुनेछ।
ल उसो भए सुनौ न।
ल सुन्नुहोस्।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर, यतिखेर विश्व नै कोरोनाको सन्तासमा छ अनि यो अवस्थामा प्राकृतिक चिकित्सकको तर्फबाट भन्नुपर्दाखेरि प्राकृतिक चिकित्साले यसलाई चाहिँ कतिको सहयोग पुर्याउँछ?
अब यसो दुईटा कुरा हामीले बुझ्नु पर्यो। एउटा कुरा तत्कालीन अहिलेको जुन घातक स्वरूपमा यो देखिएको छ विश्वव्यापी महामारीको रूपमा, यसका लागि विश्वभरिका मान्छेहरूले निर्धारित गरेका केही कुराहरू छन् जुन चाहिँ जसमध्ये अहिले हामीले नेपालमा पनि गरिरहेका छौँ। घरबाट बाहिर ननिस्कने कुरा एक, दोस्रोमा दूरी पैदा गर्ने कुरा, हात धुने कुरा र आफ्नो स्वास्थ्यका लागि विशेष रूपमा ध्यान दिएर घरभित्रै बस्ने जस्ता कुराहरूमा यो सबैले गर्नुपर्ने कुरा हो र यसलाई हामीले कुन विधाको भनेर हेर्ने कुरा भएन। दोस्रो कुरा, अब हामीले यो समयमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा पहिलो ध्यान दिने कुरा त ती कुरा भए जसले यो रोगलाई एक अर्कामा सर्नबाट रोक्छ। यसै पनि यो के भन्दा जीवजन्तुबाट मानिसमा आएको मानिए पनि कहीँ चमेरोबाट, कहीँ शालकबाट, कहीँ सर्पबाट विभिन्न किसिमका अड्कलहरू छन्। हुँदा हुँदै पनि अब चाहिँ यो मान्छेबाट मान्छेमा सर्ने रोगका रूपमा यसले एउटा महामारीको स्वरूप लिएको छ। यो बेलामा हामीले फेरि पनि ध्यान दिनुपर्ने कुरा के हो भन्दा सामाजिक दूरी पैदा गर्ने, धेरै भिडहरू धेरै हुलहरू जम्मा गरेर नबस्ने, घरभित्र बस्ने, घर बाहिर डुल्ने घुम्ने फिर्ने जस्तो कुराहरू अहिले नगर्ने र पटक पटक हात धुने। हात धुने कुरामा पनि साबुन सबैभन्दा राम्रो हो, सेनिटाइजर नै चाहिन्छ भनेर सोच्नु पर्दैन। सेनिटाइजर वास्तवमा मान्छेको हातका लागि भन्दा पनि अरू जसमा साबुन प्रयोग गर्न सकिन्न त्यस्ता औजारहरूलाई बढी प्रयोग गर्न बनाइएको हो। साबुन नै हाम्रो लागि सबभन्दा राम्रो हो। त्यति कुरा यो विश्वव्यापी एउटा अवधारणा भयो। अब दोस्रो कुरा हामीले घरेलु रूपमा पनि के गर्न सक्छौँ भनेर भन्यो भने जस्तो हामीले केही खानपानका कुरामा, रहनसहनका कुरामा परिवर्तन गर्न सक्छौँ या परम्परादेखि आइरहेका कुराहरूलाई अझ बढी व्यवस्थित गर्न सक्छौँ। एउटा त जस्तो घरेलु मसलाहरूमा अहिले सबैभन्दा राम्रो मानिएको छ काँचो लसुन, काँचो अदुवा, मरिच, पिप्ला, बेसार, मरट्टी, जिम्बु, ल्वाङ, सुकमेल, अलैँची, मेथी, टिमुर जस्ता कुराहरूलाई राम्रो मानिएको छ। यिनीहरूलाई हामीले खानेकुराहरूमा मिसाउँदा त्यसले हाम्रो रोग प्रतिरोधात्मक शक्तिलाई राम्रो बनाउँछ। तरकारीहरूमा विशेष गरेर करेला, यो शीतल चिनीको पात र कोसाहरू, भेडे खुर्सानी जसलाई सिमला मिर्च पनि भन्छन्, कुरिलोको टुसा, च्याउ, तामा, गुन्द्रुक जस्ता कुराहरू बढी फाइदाजनक देखिन्छन् यति बेला।
हजुर।
त्यस्तै गरी हामीले चटनीहरूमा हाम्रो गाउँघरमा पाइने तिल, आलस, भाङको बीज, सिलाम जस्ता कुरालाई प्रयोग गर्न सकिन्छ। त्यसले हाम्रो रोगसँग लड्ने एन्टिबडीहरूलाई राम्रो बनाउँछ। अर्को जडीबुटीहरूमा हामीले गाउँघरमा पाइने कुरामा जेठी मधु, तुलसी, चिराइतो, कुड्की, गुर्जो, द्रोणपुष्पी भन्छ, गुम्पाती भनेर बर्सातमा बारीहरूमा हुन्छ, निम, चुत्राको बोक्रा, असुरा जस्ता कुराहरूको प्रयोग गर्न सक्छौँ यसमा। यो त्यस्तै हाम्रो रोगसँग लड्ने पोषक औषधिका रूपमा अब पहाडी भेगतिर पाइन्छ पाँचौले, मुसली, शतावरी भन्छ, कुरिलोको जरा, या यात्रा गुम्बा नै, अमला, डालेचुक, यस्ता अश्वगन्धा जस्ता कुराहरूलाई प्रयोग गर्न सकिन्छ, जसले हाम्रो रोगसँग लड्ने क्षमतालाई विकास गर्छ। र यी खानेकुराहरूभित्र एन्टिभाइरल र एन्टिब्याक्टेरियल प्रपर्टिज पनि भएको हुनाले यसले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन मद्दत गर्छ। अर्को कुरा, हामीले खानेकुरामा अब फास्ट फुडहरू पुरा पुरा बन्द गर्नुपर्छ। तयारी खानेकुराहरू जति पनि छन्, जस्तो चाउचाउ, बिस्कुट, कुरकुरे, चिजबल जस्ता धेरै कुराहरू, यिनीहरूले हाम्रो जीवन शक्तिलाई ह्रास गराउने हुनाले यति बेला यस्ता कुराहरू यी कहिले पनि राम्रा होइन। त्यसमा पनि यस्तो महामारीको बेलामा अझ यो यसले शरीरको जीवनी शक्तिलाई ह्रास गर्ने हुनाले रोग प्रतिरोधक क्षमता कम भएर जान्छ। यो कुराहरूमा ध्यान दियो भने खानपानमा यी कुरामा ध्यान दिने। दोस्रो कुरा, नियमित रूपमा व्यायाम गर्नु अत्यन्त राम्रो हो। अहिले अब बाहिर निस्कन पाइन्न, जसले पहिलेदेखि नै योगासन, प्राणायाम, ध्यान जस्ता कुरा सिक्नु भएको छ भने उहाँहरूले ती कुराहरू हिजो 1 घन्टा बिहान मात्रै गर्नुहुन्थ्यो भने अब बिहान दिउँसो साँझ गरेर गर्नु पर्यो।
हजुर।
त्यस्तै अब यदि सिकेकै हुनुहुन्न भने पनि घरमा जोर्नी चलाउने एक्सर्साइजहरू होलान्, या नभए हामी गाउँघरमा बस्नेहरूको त वरिपरि बारी हुन्छ, बारीमा बारी खनेर सागै रोपे पनि हुन्छ, अरू काम गरे पनि हुन्छ घरेलु रूपमा। फेरि त्यो भनेर फेरि समूहमा बसेर फेरि मान्छे जम्मा गरेर गर्ने भनेको होइन। यसरी एउटा शारीरिक व्यायाम हुने, शरीरमा व्यायाम हुने खालका कामहरूलाई अगाडि बढाउनु पर्छ। अर्को फेरि अहिले हामी आज हामी बाँचेको आजको विश्वमा हेर्ने हो भने यो लकडाउन भन्ने शब्द विश्वभरिका मान्छेका लागि यो पहिलो कुरा हो, सबैलाई पहिलो अनुभव हो। आजसम्म घरभित्र बसेर यसरी बस्नुपर्ने खालको परिस्थिति आएको थिएन। मान्छे भनेको एक्लै बस्न रमाउने खालको स्वभावको होइन। त्यसले गर्दा पनि समूहमा बस्दा त ऊ तनावमा जान्छ भने एक्लै बस्दा झन् बढ्ता तनावमा जान सक्छ, चिन्ता तनावहरू बढ्न सक्छन्। पहिलेदेखि नै चिन्ता तनावमा थियो भने त्योहरू बढ्न सक्छ, नत्र नयाँ चिन्ता तनाव पनि जन्मिन सक्छन्। किनकि मान्छे घुलमिल गर्दा पनि जस्तो हामीले देख्छौँ नि, भूकम्पको बेलामा त गाउँभरिका मान्छे एउटा चौरमा गएर बस्दा एक आपसमा कुराकानी हुन्थ्यो, सरसल्लाह हुन्थ्यो, गीत गाएर नाच्थ्यो, कोही कोही रमाइलो गर्थ्यो र त त्यहाँ यति धेरै मानसिक तनावहरू देखियो त्यो बेलामा भने अहिले त घर घरमा कोठा कोठामा बस्नु परेको अवस्था छ। यो बेलामा अझ बढी तनाव आउन सक्छ। त्यसैले हामीले यो समयलाई अत्यन्त बढी सदुपयोग गरेर सकारात्मक सोचेर यो हामीले हाम्रै लागि, मैले मेरो स्वास्थ्यको लागि, मेरो परिवारको स्वास्थ्यको लागि, गाउँ देश र विश्वकै लागि एउटा ठुलो योगदान गरिरहेको छु घरभित्र बसेर भन्ने किसिमको चिन्तन विकास गरेर अगाडि बढ्न जरुरी छ अहिले। र आफ्ना पुराना कुनै कामले नभ्याएका कुराहरू थिए, कसैलाई सङ्गीतको रुचि थियो, कसैलाई पेन्टिङको रुचि थियो, कसैलाई लेख्ने पढ्ने रुचि थियो भने यो बेलामा ती कुराहरू गरेर आफ्नो समयलाई भरपुर उपयोग गर्ने र चिन्ता तनावबाट मुक्त रहने कोसिस गर्नुपर्छ। यी कुरा जीवनशैलीसँग जोडिएका कुराहरू भए।
हजुर।
अर्को कुरा के छ भन्दा अब गाउँघरमा अहिले विदेशबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू या छिमेकी देश भारतबाट आउने दाजुभाइ दिदीबहिनीहरूका साथ लागेर पनि यो रोग नेपाल भित्रिएको हुन सक्छ अहिले। त्यसो हुँदाखेरि जो बाहिरबाट आउनु भएको छ, विदेशबाट आउनु भएको छ या छिमेकी देश भारतबाट आउनु भएको छ, उहाँहरूसँग निश्चित किसिमको दूरी पैदा गर्ने, तर विभेद गर्ने होइन। अहिले हामी गाउँघरमा के पनि सुनेका छौँ भन्दा कोही विदेशबाट आयो भनेपछि त्यो मान्छेलाई एकदमै दुर्व्यवहार गरेको भन्ने पनि सुनेका छौँ। त्यस्तो दुर्व्यवहार गर्ने होइन, तर उहाँहरूलाई क्वारेन्टाइनमा गएर बस्नलाई कमसेकम 2 हप्ता छुट्टै बसिदिनुहोस् भनेर सिकाउन जरुरी छ। र फेरि दुर्व्यवहार गर्ने या चाहिँ तिमी त भारतबाट आएका हौ या तिमी विदेशबाट आएका हौ, तिमी रोग ल्याएछौ यता नआऊ भनेर अपहेलना गर्ने होइन। उहाँहरूलाई राम्रोसँग सम्झाएर सरकारले निर्धारित गरेको क्वारेन्टाइनमा गएर बस्नलाई प्रेरित गर्नु पर्यो। यसरी हामीले जीवनशैलीलाई परिवर्तन गरेर यो केही समय अवश्य दुःख भएको छ, सबैलाई दुःख भएको छ, तर हामी छिटै फेरि राम्रो अवस्थामा पुग्छौँ। विश्वभरि हेर्दा अघिल्लो दिनमा संयुक्त राष्ट्र सङ्घले नेपाललाई उच्च खतराको पङ्क्तिमा राखेका थियो भने आज आएर हामी जुन अवस्थामा स्थिर बस्न सकेका छौँ, हाम्रा लागि सबैभन्दा ठुलो सौभाग्य हो। चीनले त्यत्रो क्षति बेहोर्यो, भारतले क्षति बेहोरिरहेको छ भने हामी कहाँ अहिलेसम्म अझै राम्रो अवस्था छ। यसलाई अझ राम्रो बनाउने भनेको हामी सबैले हो। अब हामीले यो सोच्ने होइन कि सरकारले लकडाउन गर्यो, हामीलाई घरभित्र राख्यो, दुःख दियो भन्ने सोच्ने होइन। अब हामीले स्वयंले हामीलाई लकडाउन गरेको भन्ने सोच्नुपर्छ, किनकि हामी सबैका लागि साझा काम र साझा कर्तव्य पनि हो, यो नैतिक दायित्व पनि हो। यसमा सबै सजग हुन जरुरी छ। यी कुराहरू मुख्य रूपमा अहिले गर्नुपर्ने कुराहरू हुन्।
हजुर, अब रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि प्राकृतिक चिकित्साले जुन कुराहरू चाहिँ विगतदेखि भन्दै आएको थियो त्यो कुरा अहिले चाहिँ एकदम बढी मात्रामा प्रयोग हुने भयो अबका दिनमा।
हो, अवश्य खालि प्राकृतिक चिकित्साको मात्रै कुरा होइन, योग होला, प्राकृतिक चिकित्सा होला, आयुर्वेद होला, स्वरूपा होला, हाम्रो नेपालका हिमालय क्षेत्रबाट विकसित भएका यी ज्ञान विज्ञानहरूले परम्परादेखि नै हजारौं वर्षदेखि मानिस र प्रकृतिसँगको अन्तर सम्बन्धबाट स्वस्थकर दीर्घ जीवनको कुरा गरेका थिए। हामीले यताका 300 वर्षमा प्रकृति र मानवको अन्तर सम्बन्धलाई छोड्दै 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 हामी यन्त्र र रसायनबाट विश्व सुखी हुन सक्छ, प्रकृतिलाई जित्न सकिन्छ, प्रकृतिमाथि शासन गर्न सकिन्छ भन्ने जुन किसिमको सोच विकास गर्यौँ, यही सोचले नै हामीलाई दिनानुदिन रोग शोक र पीडातिर धकेलिरहेको छ। अहिले एक प्रकारले भन्ने हो भने यताको 300 वर्षको विकासलाई हेर्ने हो भने हामीले विश्वभरि नै यति धेरै विकास भयो जुन हामीलाई अचम्म लाग्दो छ। फेरि यही 300 वर्षमा हेर्ने हो भने विश्वमा सबभन्दा बढी यस्ता विश्वव्यापी घातक रोगहरूको सङ्क्रमण बढ्यो। जस्तो उदाहरण लागि भनौँ, यताको 300 वर्ष कुरा गर्ने हो भने 1720 को हाराहारीमा प्लेगले सारा संसारलाई अत्यायो। त्यसमा पनि विशेष गरेर फ्रान्स, चीन, भारत जस्ता देशहरूले ठुलो क्षति बेहोर्यो। त्यसको लगभग 100 वर्षपछि 1820 को हाराहारीमा आएर कलेराले फेरि एसियाका देशहरूमा त्यस्तै गर्यो। जापान, चीन, भारत, जावा, थाइल्यान्ड, भुटान जस्ता देशहरूले ठुलो क्षति बेहोर्यो। फेरि ठिक 100 वर्षको पछाडि आएर 1920तिर आएर स्पेनिस फ्लूले यो विश्वमा 5 करोडभन्दा बढी मान्छे मरे भनिन्छ, भारतमा मात्र 2 करोड मरे। अब अहिले आएर 2020 को हाराहारीमा अहिले हामीलाई फेरि कोरोनाले यो दुःख दिएको छ। यताको 300 वर्षमा, त्यो 300 वर्षभन्दा अगाडि यस्ता महामारीहरू देखिएका थिएनन्। यताको 300 वर्षमा हामीले विज्ञान र प्रविधिमा पनि निकै उन्नति गऱ्यौँ। तर त्यो उन्नति के भन्दाखेरि प्रकृति मैत्री भएन, मानव र जीवजन्तु मैत्री भएन। त्यो कारणले हामीले विभिन्न समयमा क्षतिहरू बेहोरिरहेका छौँ। अब सोच्नुपर्ने कुरा के हो भन्दाखेरि मानिस, जीवजन्तु, चराचुरुङ्गी, कीट पतङ्ग, वन वनस्पति, पञ्चतत्व र यो सिङ्गो आकाश गङ्गालाई स्वस्थ नबनाइकन हामी एक्लै मान्छे स्वस्थ हुन सक्दैनौँ। यी सबैलाई एउटा युनाइट रूपमा, संयुक्त रूपमा राम्रो बनाउनु पर्छ। यदि माटो स्वस्थ भएन भने, पानी स्वस्थ भएन भने, हावा स्वस्थ भएन भने, घाम र आकाश स्वस्थ भएन भने के यहाँ बस्ने जीवहरू स्वस्थ हुन सक्लान्? यसप्रति फेरि पुनर्विचार गर्न पर्ने, फेरि मान्छेले अब सोच्न पर्ने दिन आएको छ। पक्कै पनि मानिस अब त्यो सोचबाट प्रकृति मैत्री विकासका लागि अघि बढ्नेछ भन्ने कुरा मलाई लाग्छ। यदि हामी यो सोचेनौँ भने यस्ता महामारीहरू नयाँ नयाँ स्वरूपमा, नयाँ नयाँ संस्करणमा आइरहन्छन् र मान्छे मात्रै होइन, यो पृथ्वीबाट जीवहरूलाई नै समाप्त गरिदिन पनि सक्छन्।
त्यसैले चाहिँ अब हामी प्रकृति मैत्री विकासका लागि प्रकृति र मानवको अन्तर सम्बन्ध, प्रकृति र अन्य जीवजन्तु वनस्पति बीचको अन्तर सम्बन्धलाई राम्रोसँग बुझेर एउटा सौहार्द र अहिंसक वैज्ञानिक खोजलाई अगाडि बढाउनु पर्छ। यसका लागि मैले सधैँ भन्दै आएको छु, यहाँ सबलाई थाहा छ, हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य, तिनवटा कुरा। हिजोको ज्ञान, आजको विज्ञान, आजको विज्ञान पनि हामी छोड्न सक्दैनौँ, हिजोको ज्ञान पनि छोड्न सक्दैनौँ। हिजोको ज्ञानमा पनि जम्मै कुरा राम्रा थिएनन्, तर धेरै कुरा राम्रा थिए। आजको विज्ञानमा पनि सबै कुरा राम्रा छैनन्, धेरै कुरा राम्रा छन्। ती राम्रा राम्रा कुरा, हिजोको ज्ञानको आजको विज्ञानको राम्रा कुराहरूलाई एक ठाउँमा ल्याएर भोलिको भविष्यलाई हामीले सुन्दर बनाउन सक्नुपर्छ। यदि त्यो सकेनौँ भने फेरि मानव जातिले मात्रै होइन, यो पृथ्वीमा बस्ने सबैले पटक पटक क्षति बेहोर्नु पर्नेछ भन्ने मलाई लाग्छ।
हजुर, अब यो वर्तमान अवस्थामा मान्छेहरूले विगतमा चाहिँ अब यो जङ्क फुडहरू धेरै मात्रामा प्रयोग गर्ने गरेका थिए भने अहिले पनि कतिपय अवस्थामा जङ्क फुडहरू प्रयोग गरिराखेको अवस्था छ। यतिखेर चाहिँ अब पोषणयुक्त खानपानहरूलाई खानु पर्दाखेरि कुन कुन खानेकुराहरूलाई चाहिँ अलिक बढी महत्त्व दिने हो भने त्यसले चाहिँ कोरोना विरुद्धको यो लडाइँमा थप आम मानव जातिबाट सहयोग हुन सक्छ?
त्यसमा त धेरै कुरा अघि मैले भने, तरकारीमा के बढी उपयोगी छन्, जडीबुटीमा के उपयोगी छन्, हाम्रा मरमसलामा के उपयोगी छन् भनेर अगाडि मैले भनिसकेँ।
हजुर हजुर हजुर।
मुख्य रूपमा नेपाली मौलिक खानपान विश्वमै सबभन्दा राम्रो खानपानका रूपमा मानिन्छ, जस्तो दाल भात तरकारी चटनी खानेकुरा, यिनलाई मिलाएर खाने। अर्को कुरा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि हामीले हाम्रै गाउँघरमा पाइने चामल, गहुँ, कोदो, मकै, फापर, उवा, जौ, चिनो जस्ता कुरा जति पौष्टिक, जति रोग प्रतिरोधात्मक क्षमतालाई राम्रो बनाउने छन्, ती अरू कुरा केही छैनन्। भनेपछि हामी बाहिर जानुपर्ने कुरै छैन। हाम्रै गाउँघरमा पाइने तरकारी, हाम्रै गाउँघरमा पाइने कन्दमूल, हामीले हिजोका कुरा जम्मै छोड्यौँ नि त। अब हामी एउटा कन्दमूलको नाममा आलु संस्कृति आएको, तर हामी कहाँ आलु थियो, तरुल थियो, गिठा थियो, भ्याकुर थियो, विभिन्न कुरा थिए जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने अत्यन्त महत्त्वपूर्ण खाद्य पदार्थहरू थिए। यिनीहरू हामीले छोड्दै गयौँ। त्यस्तै हाम्रा कैयन प्राकृतिक रूपमा पाइने तरकारीहरू थिए, जस्तो कुरिलोको टुसाहरू जस्ता कुरा होलान्, सिस्नोको मुन्टा जस्ता कुराहरू होलान्, या चाहिँ अहिले भर्खर चलिरहेको छ कोइरालो को फुल हरेक गाउँमा फुलिरहेको छन्। त्यस्तै अन्य घरेलु किसिमका सिक्लीघानहरू छन्। यस्ता कुराहरू रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने खालका तरकारीहरू हुन्। यिनीहरूलाई हामीले उपयोग गर्न फेरि सिक्न पर्यो, त्यसलाई पुनर्जागृत गर्न पर्यो फेरि। यसै गरी हाम्रै गाउँघरमा पाइने गेडागुडीहरूलाई, ती गेडागुडी पनि दालभन्दा गेडागुडीलाई टुसा निकालेर मिश्रित गेडागुडी, जसलाई चाहिँ अब यो काठमाडौँको संस्कृतिमा हेर्नुभयो भने क्वाटी खाने चलन भनेर भन्छन्, त्यस्ता खालका कुराहरूलाई टुसा निकालेर गेडागुडीहरूलाई खाने बानी बसाल्न पर्यो। यसरी गयौँ भनेदेखि फेरि हाम्रो खाना चाहिँ विश्वमै सबैभन्दा स्वस्थकर खानाका रूपमा छ। हामीले थुप्रै खालका मसलाहरू प्रयोग गर्छौँ, अघि पनि मैले धेरै नाम लिएँ यहाँलाई। अब यी मसलाहरूमा यति धेरै यो एन्टिभाइरस, एन्टिब्याक्टेरियल गुणहरू छ, त्यो मात्रै होइन, हाम्रो शरीरको एन्टिबडीहरूलाई बलियो बनाउने, रोगसँग लड्ने जुन शक्ति हो त्यसलाई बलियो बनाउने तत्त्वहरू यिनमा पाइन्छन्। त्यसमा ज्वानो, जिरादेखि लिएर बेसार, अदुवा, लसुन जस्ता कुरा। तर यी कुरा के हुन् भन्दा तेलमा जलाएर फेरि त्यसलाई कालो बनाएर अँगार जस्तो बनाएर खाने हो भने त त्यो विषाक्त हुन्छ। तर हामीले के भन्दा हाम्रो पुरानो शैली थियो नि, थोरै तेल राख्ने, तरकारी घुमाउने, पानी राखेर छिट छिट झोलिलो पकाउने, अन्तिममा जिरा, धनियाँ, अदुवा, लसुन पिसेर मिसाइदिने हो। यो पद्धति अत्यन्त वैज्ञानिक पद्धति हो। मसलाहरू पनि तयारी रूपमा डिब्बामा बन्द भएर आएका मसलाहरू औषधीय दृष्टिले त्यति मूल्यवान छैनन्, किनकि त्यसभित्र भएको उडनशील तेल नष्ट भएर जान्छ। त्यो कारणले भने तत्काल पिसेर जुन प्रयोग गर्ने हाम्रो पुरानो तपाईँका मेरा आमा हजुरआमाहरूले गर्ने पद्धति थिए हो, त्यही पद्धतिलाई अब फेरि हामीले पुनर्स्थापित गर्नु परेको छ। अब विश्वभरि यो क्षेत्र चिन्तन फेरि जागिरहेको छ कि अब हाम्रो पुरानो जीवनशैली पहिलेको जीवनशैली नै मान्छेका लागि राम्रो रहेछ भन्ने कुरामा अब विश्वभरिका वैज्ञानिकहरू, अनुसन्धानदाताहरू लागिरहनु भएको थियो। यो कुरा त बडो अनौठो कुरा रहेछ। हामीले जुन नयाँ कुरालाई एडप्ट गर्दै गयौँ भनेर जसले हामीलाई कति धेरै क्षति पुर्यायो भन्ने कुरामा सबै अहिले एकमत हुनुभएको छ। त्यही भएर विश्वभरि यहाँले जङ्क फुड, फास्ट फुडको कुरा गर्नुभयो, आजभोलि त विश्वभरि फास्ट फुड फास्ट डेथ भनिन्छ। यी तयारी भोजन भनेका त मृत्युको पनि तयारी। तर हामीले कुरा नबुझ्नुका कारणले म त धेरै गाउँघरमा पनि घुम्छु नि कार्यक्रमका क्रममा, साना साना भर्खर जन्मेका 6 महिना नपुगेका बच्चाहरूलाई आमाहरूले भुलाउने न्युमा चिजबल, चाउचाउ, कुरकुरेका पोका हातमा बोकाएर हिँड्नु भएको हुन्छ। योभन्दा घातक कुरा के हो? हामीले यो कुरा बुझ्न जरुरी छ।
हजुर। अनि अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो अहिले लकडाउनमा बसेका यस क्षेत्रका नागरिकहरूलाई अन्त्यमा चाहिँ के भन्नुहुन्छ?
मैले मुख्य दुईटा कुरा भन्छु। एउटा त मैले भनिसकेँ, विश्वव्यापी रूपमा र हाम्रो नेपाल सरकारले पनि जुन घरभित्र बस्नका लागि अनुरोध गरेको छ, त्यसपछि धेरै मान्छे जम्मा नहुनका लागि र भेटघाट हुँदाखेरि पनि नमस्तेको अभिवादन गरेर एउटा निश्चित दूरी बनाएर 1 देखि 2 मिटरसम्मको दूरीमा बस्ने कुरा, मास्कहरू प्रयोग गर्ने कुरा, साबुन पानीले हात धुने कुरा जस्ता कुराहरू जुन चाहिँ यसबाट जोगिनका लागि निर्धारित गरिएको जुन विधि विज्ञान छ, यो विधि विज्ञान हामीलाई सरकारले दुःख दिएको, यो बेकारमा यो गरेर घरभित्र थुनिएर कति दिन बस्न सकिन्छ भन्ने सोच नराखेर यो मैले मेरा लागि, मेरो परिवारका लागि, मेरो समाज, देश र विश्वका लागि मैले योगदान गरिरहेको छु है। यो मैले गरिरहेको केवल मेरा लागि होइन, विश्वका लागि हो। विश्वबाट यो महामारीलाई हटाउनका निम्ति या विश्वबाट यो महामारीबाट मानव जातिलाई मुक्त गर्नका लागि मैले गरिरहेको छु भन्ने चेतना चिन्तन हामीभित्र विकास हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले स्वस्थकर खानाहरू, छिटो पच्ने सुपाच्य खालका खानाहरू खान पर्यो। कैयन गाउँठाउँमा मैले के सुने भन्दाखेरि धेरै मान्छेहरू त अहिले यो बन्द हुन्छ भनेपछि गाउँमा जानुभयो नि, उहाँहरूले दसैँ तिहार सम्झेर गाउँमा रङ्ग रमाइलो गर्न थाल्नु भएको छ भन्ने सुने।
हजुर।
त्यस्तो गर्नुहुन्न।
हजुर।
यसले आफू र आफ्नो गाउँ, आफ्नो समाजदेखि विश्वलाई नै क्षति पुर्याउने काम गरेको यस्ता मान्छेहरू समाजका सबभन्दा ठुला कलङ्क पनि हुन्, बदमास पनि हुन् भन्ने कुरा हामी बुझ्नुपर्छ र ती समूहहरूलाई हामीले सचेत गराउनु पर्छ। त्यस्तो छ कतै भने अब अहिले रङ्ग रमाइलो गर्ने बेला होइन। अहिले के भन्दा रोगसँग जोगिएर कमभन्दा कम क्षति हुन दिएर, अहिलेको विश्वभरि के भनिएको छ भन्दा कोरोनाका कारणले लगभग पनि विश्वको कुल जनसङ्ख्याको 20 देखि 25% मान्छेहरू यसको प्रभावमा आउनेछन् भनेर पूर्वानुमान गरिसकेका छन् वैज्ञानिकहरूले। यस्तो बेलामा हामीले यदि सजगता र सचेतता अपनाएनौँ भने हामी त सबै समाप्त भएर जान्छौँ। यो कुरा बुझ्नुपर्छ। जिउ रहेन घिउ खाने हो। भोलि हामी रह्यौँ भने, हामी स्वस्थ रह्यौँ भने, हामी जीवित रह्यौँ भने न रङ्ग रमाइलो हो, रहेनौँ भनेदेखि त के को रङ्ग रमाइलो। त्यसैले चाहिँ अब अहिले अत्यन्त सजग भएर बस्नु पर्यो र जब हामी केही समयमै अब कोरोनाबाट मुक्त हुनेछौँ त्यसपछि बल्ल रङ्ग रमाइलो गरौँला, एक आपसमा भेटघाट गरौँला, धेरैजना जम्मा हौँला, भोज भातहरू गरौँला, अरू जे जे गर्नुपर्छ गरौँला त्यसपछि। तर अहिले हामीले यी कुराहरूप्रति ध्यान दिनुपर्छ। तयारी भोजनहरू नखाने, बाहिर होटलका खानेकुराहरू नखाने, बाहिर धेरै जाँदै नजाने, यी कुराहरूप्रति सजग हुनु पर्यो। मैले यही सबै जसले यो रेडियो सुनेर बस्नु भएको छ उहाँहरूलाई मैले विनम्रतापूर्वक सिङ्गो मानव जातिको रक्षाका निम्ति यहाँहरूले यो कुरालाई सोचिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र आज यहाँहरूले मलाई सम्झेर जाजरकोटदेखि यो रेडियोमा बोल्न लगाउनुभयो, यहाँले सम्झिनुभयो, यहाँलाई, यहाँको प्राविधिक टोलीलाई, रेडियोलाई, सबैलाई म हृदय प्रान्त र हार्दिक अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
हुन्छ हुन्छ डाक्टर साहब, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
श्रोता, अहिले सुन्नुभयो नेपालमा विगत लामो समयदेखि प्राकृतिक चिकित्सा सम्बन्धी काम गर्दै आउनुभएका प्राकृतिक चिकित्सक डाक्टर हरि प्रसाद पोख्रेलसँगको कोरोनाबाट कसरी बच्ने, प्राकृतिक चिकित्साको महत्व, जङ्क फुडको सेवनका बेफाइदा लगायतका विषयमा केन्द्रित भएर साथी बालकुमार शर्मासँग गरिएको कुराकानी।
तपाई सुन्दै हुनुहुन्छ पोषणयुक्त खानपान स्वस्थ जीवनको आधार, सुन्नै पर्ने रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पोषण। अब पालो भएको छ सन्देश सुन्ने।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिंगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
स्वास्थ्य सेवा कार्यालय जाजरकोटको सहकार्यमा पहाडी कृषि पारिस्थितिकीय प्रणालीमा पोषण एनएमए परियोजना। अहिले सुन्नुभयो पोषण सन्देश। श्रोता, तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पोषण। श्रोता, तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पोषण।
श्रोता, यिनै प्रस्तुतिसँगै आजको लागि पोषणयुक्त खानपान स्वस्थ जीवनको आधार सुन्नै पर्ने रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पोषणको निर्धारित समय सकिनै लाग्यो। अर्को हप्ता फेरि बिहिबार बिहान 8:15 बजेर पुनः प्रसारण, बिहिबार बेलुका 7 बजेर शनिबार दिउँसो 1:15 बजे यसै रेडियो स्टेशनमा हाम्रो भेट हुने नै छ।
तबसम्मका लागि कार्यक्रमबाट बिदा हुनु पूर्व कार्यक्रम सुनेपछि तपाईलाई कस्तो लाग्यो सुझाव सल्लाहको अपेक्षा गर्दै हाम्रो पत्रचार ठेगाना सुनाउँछौ। रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पोषण, रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज, भेरी नगरपालिका वडा नम्बर 4 जाजरकोट तथा हाम्रो इमेल ठेगाना pailanews@gmail.com।
यो जानकारीसँगै आजको कार्यक्रमबाट म रोशना
अनिमा बालकुमार पनि बिदा हुने अनुमति चाहन्छौ। नमस्कार।
नमस्कार।